अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 13 नम्बरको भिडियोमा तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, विगत केही समय अगाडिदेखि तपाईहरुको निम्ति मैले अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिज ल्याइरहेको छु र त्यो भिडियोहरू तपाईले मन पराउनु भएको छ। त्यसको लागि म लगायत मेरा सम्पूर्ण टिमको तर्फबाट तपाईहरु सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथीहरु, मैले यसो भनिराख्दाखेरि यदि तपाईहरु मेरो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र साथसाथै मेरो फेसबुक पेज कम्प्युटर इरालाई लाइक गरेर फलो गर्नुभएको छैन भने अहिले नै गर्नुहोला, किनभने तपाईहरुलाई आएका समस्याहरूलाई हामीले तपाईलाई भिडियो मार्फत अथवा म्यासेज मार्फत पनि अथवा कुनै स्क्रिनसट मार्फत पनि दिने गरेका छौँ। पहिला हामीले दिएको यो सुविधालाई तपाईले पक्कै पनि उपभोग गर्नुहुनेछ। आजको लागि भने भिडियो सुरु गरौँ, आउनुहोस् सुरु गरौँ। आउनुहोस् हामी सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोल्नेछौँ, विन वर्ड। र मैले गएको भिडियोमा तपाईलाई भनेको छु साथीहरू, आजको भिडियोमा म तपाईलाई रिफरेन्स मेनु र त्यो रिफरेन्स मेनुभित्र भएको अप्सनहरूको बारेमा जानकारी दिनेछु भनेर। वेल, हामी रिफरेन्स मेनुभित्र गएर टेबल अफ कन्टेन्ट भन्ने यो अप्सनलाई देख्न सक्छौँ। डकुमेन्टेसनसँग सम्बन्धित निकै नै महत्त्वपूर्ण अप्सनमध्ये एउटा अप्सन हो टेबल अफ कन्टेन्ट, जुन कुरालाई चाहिँ तपाईले एकदमै महत्त्वपूर्ण तरिकाले जान्नु पर्दछ। साथीहरू, यो टेबल अफ कन्टेन्टको बारेमा भन्नुभन्दा पहिला म तपाईलाई यो टेबल अफ कन्टेन्ट बनाउनको लागि के के तपाईलाई बेसिक नलेज चाहिन्छ भन्ने कुरा भन्न गइरहेको छु। जुन बेसिक नलेज तपाईसँग भयो भने तपाईले निकै नै सजिलोसँग टेबल अफ कन्टेन्टको कन्सेप्ट बुझ्न सक्नुहुनेछ। एकदमै सिम्पल छ साथीहरू, इक्वल टु RND ran गरेर र सिफ्टसँग 90 अर्थात् क्लोज ब्राकेट र ओपन ब्राकेट ऱ्यान गरेर मैले यहाँनिर एउटा सानो डकुमेन्ट खोलिदिएँ। र यो ऱ्यानमा पनि है साथीहरू, मलाई एक दुईजना साथीले कमेन्ट गरिराख्नु भएको थियो, यो ऱ्यान गर्दाखेरि मेरो चाहिँ आएन, मेरो कम्प्युटरमा किन आएन भनिराख्नु भएको छ। विशेष गरी उहाँ साथीहरूको रिप्लाई त मैले दिइसकेको छु, तर पनि यस्तो समस्या तपाईँलाई पनि आएको छ भने हेर्नुहोस् है, यो ऱ्यान भन्ने अप्सनको लागि चाहिँ एउटा अप्सन इनेबल गरेर राख्नुपर्ने हुन्छ। फाइल अप्सनमा जान्छु र माइक्रोसफ्ट अफिस वर्ड 2007 मा चाहिँ तपाईँले यहाँनिर अफिस बटन देख्न सक्नुहुनेछ। म फाइल अप्सनमा अर्थात् अफिस बटनमा गएर क्लिक गर्नेछु र त्यसपछि यहाँ अप्सन भनेको छ र 2007 मा हामीले यहाँनिर वर्ड अप्सन देख्न सक्नुहुनेछौँ। वेल, तपाईँ अप्सन भन्ने अप्सनमा जानुहोला। त्यसपछि यहाँनिर भित्र तपाईँले प्रुफिङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। प्रुफिङभित्र तपाईँले अटो करेक्ट अप्सन र अटो करेक्ट अप्सनभित्र पनि अटो करेक्ट भन्ने, यो त मेरो यहाँ अलरेडी यहाँनिर छ, तर तपाईँहरूको यहाँ अथवा यतातिर कतै हुनसक्छ है। तपाईँले बुझ्नु पर्यो त्यो बेलामा अटो करेक्ट अप्सनभित्र जानुहोला र यहाँनिर हेर्नुहोस् त replace text as you type भनेको छ। यहाँनिर मेरो मार्क छ, यदि तपाईँहरूको यहाँनिर अनमार्क छ भने है, यसलाई अनमार्क छ भने हेर्नुहोस् त मेरो अनमार्क गरेँ मैले, ओके ओके गरेँ। अब म इक्वल टु RND ran गर्छु, इन्टर गर्छु। अब हेर्नुहोस् त आएन मेरो, अर्थात् त्यहाँनिर भएको त्यो अप्सन अनमार्क भयो भने तपाईँको कम्प्युटरमा ऱ्यान गर्दाखेरि आउँदैन। जो साथीले यसको बारेमा समस्या सोध्नु भएको थियो उहाँ साथीको लागि पनि विशेष र प्लस तपाईँ अफिस प्याकेज सिक्दै हुनुहुन्छ भने तपाईँलाई यो कुरा जान्नुपर्ने जरुरी छ है। सो प्रुफिङमा गएँ र अटो करेक्ट र अटो करेक्ट भनेको छ, हामी रिप्लेस टेक्स्ट एज you टाइपमा गएर ओके गर्नेछौँ र ओके गर्नेछौँ। अब हेर्नुहोस् इक्वल टु RND ran आयो है। सो हामी अब विषयतर्फ लागौँ है त। टेबल अफ कन्टेन्टको लागि सरी 10, 10 म यत्तिकै गरिदिन्छु। तपाईँले पढ्नुभएको कुनै पनि बुकहरूमा टेबल अफ कन्टेन्ट अर्थात् विषय सूची त हुन्छ नै। विषय सूची कसरी बनाएको हुन्छ, त्यो बुकभरिमा भएको प्रत्येक च्याप्टरको टाइटलहरू, यसलाई म टाइटल बनाउँछु बोल्ड अन्डरलाइन र अलिकति बढी हेर्नुहोस् त, र कन्ट्रोल बी कन्ट्रोल you र ग्रेटर देन गरेँ, कन्ट्रोल सिफ्ट ग्रेटर देन ल ओके। जुन बुकहरूमा हुने विषय सूचीहरूको एउटा लिस्ट हुन्छ, एउटा टेबल हुन्छ, त्यसैलाई टेबल अफ कन्टेन्ट भनिन्छ नि, होइन र? एकदमै नर्मल कुरा छ। अब हेर्नुहोस् है, यो मैले एउटा डकुमेन्ट बनाइदिएँ, मानौँ एउटा एकै पेजमा मैले एउटा सानो डकुमेन्ट बनाएँ, यो चाहिँ हाम्रो बुकको च्याप्टरहरू रे। अब यहाँनिर मलाई अगाडि एउटा टेबल अफ कन्टेन्ट बनाउनु छ। म त्यसको लागि हेर्नुहोस् त रिफरेन्स मेनुमा जान्छु र टेबल अफ कन्टेन्टमा जान्छु र अटोमेटिक टेबल 1 र अटोमेटिक टेबल 2 यो त्यसपछि म्यानुअल र यो अप्सन तपाईँले छान्न सक्नुहुनेछ। म यहाँनिर अटोमेटिक टेबल 1 मा गएर ओके गर्छु। ल अब हेर्नुहोस् त्यहाँनिर table of content, no table of content भनेको छ हो। टेबल अफ कन्टेन्ट भेटेन भनिरहेको छ यसमा चाहिँ, ठिक छ। किन भेटेन अब यसमा यहाँनिर बुझ्नु पर्यो है। यहाँनिर दिएको यो जुन डकुमेन्टमा यहाँ दिएको यो टाइटलहरू छ नि, अर्थात् यो च्याप्टरको टाइटलहरू, हेडिङहरू, यो हेडिङहरू चाहिँ तपाईँ र मेरो लागि हेडिङ हो, तर माइक्रोसफ्ट अफिस वर्डको लागि यो हेडिङ होइन। माइक्रोसफ्ट अफिस वर्डले यसलाई हेडिङ भन्दैन। अब माइक्रोसफ्ट अफिस वर्डले यसलाई के भन्छ त? हामी होम मेनुमा जाउँ है त। होम मेनुमा गएर क्लिक गरिसकेपछि तपाईँलाई मैले होम मेनु पढाइरहेको बेलामा यहाँनिर भएको स्टाइल ब्लक, यो ब्लकलाई हामीले स्किप गरेको थियौँ है, हामी पछि पढ्छौँ है भनेर हामीले बाचा गरेर हामीले यसलाई के गरेका थियौँ, स्किप गरेका थियौँ। अब यहाँनिर कुरा आयो है। अब यसलाई नर्मल भन्दो रहेछ माइक्रोसफ्ट अफिस वर्डले। हेर्नुहोस् त, यहाँ गएर क्लिक गर्छु नर्मल, यहाँ गएर क्लिक गर्छु नर्मल। यो नर्मल चाहिँ कसरी भयो? यहाँनिर गोल्डन कलर चम्किरहेको छ। मैले तपाईँलाई भनिसकेको छु पहिला पनि है साथीहरू, जहाँनिर माइक्रोसफ्ट अफिस वर्डमा भएका यी अप्सनहरूमा जहाँनिर गोल्डन कलर छ नि, हेर्नुहोस् त यहाँ गोल्डन कलर, गोल्डन, गोल्डन र यहाँ पनि गोल्डन, अर्थात् त्यो भाग चाहिँ एक्टिभ छ है भनेर तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर गोल्डन कलर छ, किन? किनभने यो नर्मल छ। सो माइक्रोसफ्ट अफिस वर्डलाई अब यो नर्मल होइन, यो मेरो हेडिङ है भनेर चिनाउनु पर्यो। अब heading 1, heading 2, title, subtitle यहाँ थुप्रै दिएको छ स्टाइलहरू है त। सो माइक्रोसफ्ट अफिस वर्डलाई के भन्नु पर्यो, यो मेरो नर्मल होइन, यो हेडिङ हो भनेर चिनाउनु पर्यो। त्यसको लागि म सर्ट सेलेक्ट गर्छु, हेडिङमा गएर क्लिक गर्छु। हेर्नुहोस् त, सर्ट सेलेक्ट गर्छु, हेडिङमा गएर क्लिक गर्छु। एकदमै सजिलो छ साथीहरू, सर्ट सेलेक्ट, हेडिङमा गएर क्लिक गरेँ। अब माइक्रोसफ्ट अफिस वर्डले यहाँनिर दिएको हेर्नुहोस्, यो बाहिरतिर कतै क्लिक गर्छु म कन्टेन्टहरूमा, यसलाई नर्मल भनिरहेको छ। अब यहाँनिर गएर क्लिक गर्छु, हेर्नुहोस् त, यसलाई हेडिङ भनिरहेको छ। र तपाईँ हामी सबैलाई थाहा पाएकै कुरा अघि भर्खर पनि जानकारी दिएँ, टेबल अफ कन्टेन्टले जहिले पनि कुनै पनि बुकहरूमा भएको च्याप्टरहरूको टाइटललाई अर्थात् त्यसको हेडिङलाई मात्र के गर्छ, अगाडि ल्याउने गर्दछ। अब यहाँ गएर क्लिक गरौँ, टेबल अफ कन्टेन्टलाई हामीले अपडेट गर्दा पनि पाइन्छ है। ल अपडेट गरिदिएँ मैले, होइन अब यहाँ सुरुदेखि गरौँ भन्न पनि पाइयो। सट्ट सेलेक्ट गरौँ यसलाई, यसलाई डिलिट गरिदिएँ, रिफरेन्स मेनुमा गएँ, table of content, automatic table 1, मतलब म 2 गरिदिन्छु है त। ल 1 र 2 मा फरक छैन, 2 मा चाहिँ टेबल अफ कन्टेन्ट लेखेको छ अनि 1 मा चाहिँ जस्ट कन्टेन्ट मात्रै लेखेको छ। ल हेरौँ है त। ल यहाँ गएर क्लिक गरौँ, यति मात्रै हो, डिफ्रेन्ट केही पनि छैन। सो हेर्नुहोस् त है, यो अन the insert tab भन्ने यो च्याप्टर चाहिँ हाम्रो 1 नम्बर पेजमा छ। You can easily change भनेको छ, यहाँ पनि के छ, यो पनि एकै पेजमा छ। त्यसपछि टु चेन्ज the overall भनेको छ, यो पनि पेज नम्बर 1 मै छ। सो यसरी टेबल अफ कन्टेन्ट निकै नै सजिलोसँग बनिरहेको छ साथीहरू। सो टेबल अफ कन्टेन्टभित्र यहाँनिर के छ, म्यानुअल टेबल भनेको छ। यहाँ गएर क्लिक गरौँ। तपाईँले टेबल अफ कन्टेन्टमा हेर्नुहोस् है, पुरै च्याप्टरभरिमा भएको कुराहरू कहिलेकाहीँ टाइटल चाहिँ अर्को छ भनौँ न, यही टाइटललाई थोरै मात्रै मोडिफाई गरेर तपाईँले टेबल अफ कन्टेन्टमा टाइप गर्नुपर्ने हुनसक्छ। सो त्यही भएर यसलाई चाहिँ म्यानुअल टेबल भनेको छ। तपाईँले यहाँनिर जस्तै अन the के छ, इन्सर्ट ट्याब, ल म चाहिँ यहाँनिर के गरौँ, where you can, so something मैले थोरै मात्रै चेन्ज गरेर यहाँनिर मैले माथि राखिदिएँ। अन the insert tab भन्ने यो च्याप्टर चाहिँ 1 नम्बर पेजमै छ भनेको छ। सो यो म्यानुअल टेबल भएको कारणले यसको लेभल 2 लेभल 3 पनि आएको छ। यो लेभल 2 लेभल 3 भनेको के हो भने तपाईँलाई भन्ने छु म। अब यहाँनिर म्यानुअल टेबल भएको कारणले हेर्नुहोस् त लेभल 1 लेभल 2 भनिरहेको छ। अर्थात् यो जुन हाम्रो टाइटल छ, यो च्याप्टर छ, यो च्याप्टरभित्र पनि यसको सब च्याप्टरहरू हुनसक्छ होइन त। जस्तै हेडिङ 1 छ भने हेडिङ 1.2 सरी 1.1 1.2 1.3 हुनसक्छ। तपाईँले बुकहरू पढ्नुभएकै छ होला त्यस्तो खालको हेडिङहरू। सो हेर्नुहोस् त, यसलाई पनि सेलेक्ट गरौँ, हटाउँदाखेरि केही फरक पर्दैन। तपाईँले आफ्नो तरिकाले यसलाई राख्न सक्नुहुनेछ र यहाँनिर तपाईँले आफ्नै तरिकाले पनि यसलाई मिलाउन सक्नुहुनेछ, किनभने यो म्यानुअल टेबल हो है त। अब त्यसपछि टेबल अफ कन्टेन्टभित्र नै यहाँनिर तपाईँले देखिरहनु भएको छ इन्सर्ट टेबल अफ कन्टेन्ट है। इन्सर्ट टेबल अफ कन्टेन्टमा गएर क्लिक गर्छु। इन्सर्ट टेबल अफ कन्टेन्टमा गएर क्लिक गर्ने बित्तिकै टेबल अफ कन्टेन्ट भन्ने यो ट्याब हाम्रो खुलिरहेको छ है। अब यहाँनिर दिएको हेर्नुहोस् त, टेबल अफ कन्टेन्टमा यो जुन डट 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 छ नि यहाँनिर यो बिचमा यो ग्यापमा हो, यो ग्यापमा भएको यो डटहरूलाई तपाईँले कस्तो बनाउने हो, यसमा गएर क्लिक गर्नुहोस्। हेर्नुहोस् त, नन, केही पनि नराख्ने हो। अब यसलाई नन गरिदिउँ, ओके गरिदिउँ, अब ओके गरिदिउँ, यो बिचमा केही पनि छैन है त। फेरि यहाँनिर भित्र जान्छु, यो भित्र आउँछु, फेरि यहाँनिर हेर्नुहोस् त अरू तरिका म यो राख्छु, फेरि ओके गर्छु, ओके गर्छु। यसरी तपाईँले आफ्नो तरिकाले यो बिचको लाइनहरू अथवा डट राख्ने अथवा खाली राख्ने, यो तपाईँले आफ्नो तरिकाले पनि राख्न सक्नुहुनेछ है। फेरि यहाँ गएर क्लिक गर्छु, इन्सर्ट टेबलमा जान्छु। यहाँनिर हेर्नुहोस् त हेडिङ 1, हेडिङ 2, हेडिङ 3 पनि छ। यसको बारेमा म तपाईँलाई जानकारी दिने नै छु, एकैछिन रोक्नु होला है, निकै नै महत्त्वपूर्ण छ। सो त्यसपछि हेर्नुहोस् त सो पेज नम्बर भनेको छ, पेज नम्बर देखाउने कि नदेखाउने तपाईँले इच्छाले हो। यो पेज नम्बर त देखाउनै परिहाल्छ नि, टेबल अफ कन्टेन्टको अर्थै रहेन नि यहाँनिर। सो नदेखाउँदा पनि पाइन्छ। अलायन्स पेज नम्बर लेफ्ट र राइट भनेको छ, अर्थात् यो पेज नम्बर चाहिँ यहाँनिर तपाईँले यसैको छेउमा राख्ने कि यता राख्ने भन्नु खोजेको। जस्तै हेर्नुहोस् म यो हटाएरै देखाउँछु तपाईँलाई, सोलाई हटाइदिएँ मैले, ओके गरेँ, अब ओके गरेँ, अब पेज नम्बर छैन। फेरि भित्र जान्छु म, फेरि यहाँ आउँछु, सोलाई देखाउँछु अनि अलायन्सलाई हेर्नुहोस् त यता गरेँ, ओके गरेँ, फेरि ओके गरेँ, पेज नम्बर यहाँनिर आयो। यसरी पनि तपाईँले यो राख्न सक्नुहुनेछ। र म यहाँनिर चाहिँ यो राइट यतिमै यो दुवैलाई राइट राखेर म ओके गर्छु र ओके गर्छु, यो पहिलाको जस्तै भयो है त। फेरि यहाँ गएर क्लिक गर्छु, फेरि इन्सर्ट टेबल अफ कन्टेन्टमा आउँछु। अब त्यसपछि यहाँनिर हेर्नुहोस् त फर्मेट्स भनेको छ है। अब टेबल अफ कन्टेन्टको फर्मेट कुन तरिकाले राख्ने, तपाईँलाई कस्तो डिजाइनको मनपर्छ, यो चाहिँ फर्मेट छ है। म यहाँभित्र जान्छु, क्लासिक गर्छु र ओके गर्छु। अब ओके गर्छु। यो चाहिँ क्लासिक अर्थात् यो अब डिजाइन हो, यति मात्रै बुझ्नु होला, एउटा एक किसिमको डिजाइन हो, तपाईँलाई मनपर्छ भने फेरि यहाँ गएर क्लिक गर्छु। फेरि यहाँनिर अरू पनि छान्न सक्नुहुनेछ, जस्तै म एउटा छानेर देखाउँछु है त, फ्यान्सी छान्छु र ओके गर्छु र ओके गर्छु, यस्तो डिजाइनको रहेछ यी। सो तपाईँको इच्छा अनुसार है त। र यो पहिलाकै फर्मेटमा आएको छ। र अब हेर्नुहोस् त टेबल अफ कन्टेन्टभित्र तपाईँलाई एकदमै महत्त्वपूर्ण अप्सनमध्ये यो पनि एकदमै महत्त्वपूर्ण अप्सन है। यहाँनिर साइडमा हेर्नुहोस् त use hyperlink instead of page number भनेको छ। हेर्नुहोस् त म यहाँनिर दिएको यो टिक मार्कलाई हटाइदिन्छु र ओके गरिदिन्छु र ओके गरिदिन्छु। यहाँनिर केही भयो त्यस्तो केही पनि भएन। तर यो हाइपरलिङ्क भन्ने अप्सन निकै नै महत्त्वपूर्ण छ है, जुन तपाईँले माइक्रोसफ्ट अफिस वर्डमै डकुमेन्ट काम गरिराख्नु भएको छ र माइक्रोसफ्ट अफिस वर्डमै यसलाई खोलेर पढ्नुहुन्छ अथवा केही बनाइराख्नु भएको छ भने यो निकै नै महत्त्वपूर्ण छ है। यहाँ गएर क्लिक गर्छु, मैले हटाएको थियो, यहाँनिर केही पनि भएन, तर किन भएन हेर्नुहोस् है। यहाँ गएर क्लिक गर्छु, टेबल अफ कन्टेन्टमा जान्छु र हेर्नुहोस् त युज हाइपरलिङ्क भन्ने यो अलरेडी टिकमा छ। अब म यसमा ओके गर्छु, ओके गर्छु, यो सुरुको तरिकामा आयो। अब हेर्नुहोस् है, अब तपाईँले मानौँ धेरै डकुमेन्टहरू बनाइराख्नु भएको छ, धेरै डकुमेन्ट बनाउनु भयो, यसलाई म अलिकति बढाउन चाहन्छु है, सरी इक्वल टु RN design गरेर फेरि म बढाउन चाहन्छु, ल ओके, यति नै म बढाउन चाहन्छु है। तपाईँलाई उदाहरण मात्रै दिन खोजिरहेको छु म। अब यो पनि हाम्रो हेडिङ हो है। अब म होममा जान्छु र यसलाई म हेडिङ 1 मा गएर क्लिक गर्छु र यो अगाडि आएर म यो टेबल अफ कन्टेन्टलाई के गर्छु, अपडेट गर्छु। यहाँ अपडेट भन्ने अप्सनमा गएर क्लिक गर्छु र अपडेट इन्टायर टेबल भनेको छ, म यसलाई अपडेट गरिदिन्छु, इन्टायरलाई के गरेँ अपडेट गरिदिन्छु र ओके गरिदिन्छु। अब नयाँ थपेको टाइटल पनि के भयो माथि हाम्रो आयो। अब यहाँनिर हेर्नुहोस् त यो हाइपरलिङ्कले कसरी काम गर्छ। अब यहाँ गएर क्लिक गरौँ, हाइपरलिङ्क हामीलाई थाहा छँदैछ, योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई भनिसकेको छु। अब अगाडिको टेबल अफ कन्टेन्टको प्रयोग गरेर तपाईँले लास्टतिरको हेडिङमा अथवा तपाईँको 500 पेज अथवा 200 पेजको बुकहरू हुनसक्छ। अब तपाईँ लास्टको डकुमेन्टमा जम्प गरेर जानु पऱ्यो भने त्यो बेलामा हाइपरलिङ्क भन्ने अप्सनको प्रयोग हुन्छ। त्यही भएर टेबल अफ कन्टेन्टभित्र भएको त्यो हाइपरलिङ्कलाई टिक गरेर राख्नु होला है त। म यहाँनिर हेर्नुहोस् त, अब quick style gallery use the change something यस्तै छ। अब यहाँ गएर म सिधै यो 2 नम्बर पेजको यो टाइटलमा जान चाहन्छु। त्यसको लागि म किबोर्डमा भएको कन्ट्रोल की थिच्छु। हेर्नुहोस् है, किबोर्डमा भएको कन्ट्रोल, जब किबोर्डमा भएको कन्ट्रोल की थिच्छु, यहाँनिर माउसलाई यहाँनिर राख्छु। अब त्यहाँनिर हेर्नुहोस् त एउटा हातको चित्र देखाइरहेछ। अब म कन्ट्रोललाई छोडिदिन्छु। अब त्यहाँनिर हेर्नुहोस् त कर्सर देखाइरहेको छ। फेरि म कन्ट्रोल थिच्छु, हात फेरि हटाउँछु, कर्सर हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल ल अब म कन्ट्रोल थिचिरहन्छु, यही अक्षरमा गएर क्लिक गर्छु। अब सिधै म लास्टको च्याप्टरमा पुगेँ। तपाईँको 200 पेज 300 पेजको डकुमेन्टहरू हुँदाखेरि यसले निकै नै मद्दत गर्छ है हामीलाई। अब साथीहरू यहाँनिर तपाईँको मनमा एउटा प्रश्न रहन सक्छ है त। त्यो प्रश्न के हो भने यहाँनिर भएको यो टेबल अफ कन्टेन्ट जुन विषय छ, माइक्रोसफ्ट अफिस वर्डले चाहिँ यो टाइटल यो हेडिङलाई चाहिँ आफ्नै तरिकाले बनाइदियो, तर मलाई चाहिँ मैले भनेको आधारमा चाहियो, अर्थात् यसको फन्टको डिजाइन मैले भनेको जस्तो चाहियो, यसको कलर मैले भनेको जस्तो चाहियो, अलिकति बोल्ड चाहियो, यसको अन्डरलाइनहरू चाहियो। यो त सिस्टमले बनाइदिएको, तर मलाई चाहिँ मैले बनाएको जस्तो चाहियो भन्ने तपाईँलाई लाग्छ भने त्यसको लागि यो हेडिङ भन्ने अप्सन जहाँ गएर मैले हेडिङ छानेको छु, हेडिङ भन्ने अप्सनमा जानुहोला अनि माउसको राइट बटन क्लिक गर्नुहोला अनि मोडिफाई। सो मोडिफाई तपाईँलाई थाहा छँदैछ, मोडिफाई भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यी थुप्रै खालको अप्सनहरू छ।
जुनमध्ये तपाईँले फन्ट के नाममा चेन्ज गर्ने, जस्तै यसलाई हटाइदिन्छौँ, इम्प्याक्ट भन्ने फन्ट छ, इम्प्याक्ट भन्ने फन्ट अलिकति गाढा खालको फन्ट छ। अब त्यसपछि बोल्ड हटाइदिन्छु, बोल्ड पनि हटाइदिएँ मैले। त्यसपछि कलर कस्तो चाहियो, कलर मलाई चाहियो ल ओके ब्लू कलर चाहियो। सो अलरेडी यही रहेछ, सरी, मलाई चाहियो रेड। त्यसपछि अन्डरलाइन चाहियो है। अब म ओके गरिदिन्छु है त। अब हेर्नुहोस् त टेबल अफ कन्टेन्ट चाहिँ सबै के भयो, तपाईँले भनेको अनुरूप तपाईँले भनेको जस्तै आयो है त, त्यही डिजाइनमा आयो। एकदमै महत्त्वपूर्ण कुरा हो है साथीहरू यो। यो भित्र तपाईँले यति मात्रै होइन, राइट क्लिक गरेर मोडिफाई भन्ने अप्सनभित्र तपाईँले यहाँनिर फर्मेट भन्ने अप्सनभित्र थुप्रै कामहरू गर्न सक्नुहुन्छ। जस्तो कि एउटा महत्त्वपूर्ण छ बर्डर, बर्डर भन्ने अप्सनभित्र जान्छु र यहाँ सेडिङ भन्ने अप्सनमा जान्छु र यहाँ सेडिङ म लगाइदिन्छु है त। जस्तै यहाँ मैले अघि ब्लू लगाएको थिएँ, ब्लू नै राख्छु म र ओके गरिदिन्छु। अब हेर्नुहोस् त यसको पछाडि अब टेक्स्टको कलर चाहिँ व्हाइट राख्छु, अब ओके गर्छु ल। अब हेर्नुहोस् त अब त्यही अनुरूपको हाम्रो हेडिङहरू चाहिँ आएको छ र त्यही अनुरूपको टेबल अफ कन्टेन्ट चाहिँ हाम्रो सजिलैसँग बनेको छ है। अब यति त भयो। अब यो माथि हेडिङ 1 फेरि हेडिङ 2 भनेको चाहिँ यो चाहिँ के हो त, यो कुरा चाहिँ बुझ्न जरुरी छ है। जस्तै मैले अघि भर्खर तपाईँलाई भने नि, कुनै पनि बुकहरूमा चाहिँ त्यसको च्याप्टरको हेडिङ हुनसक्छ र त्यसको सब हेडिङहरू हुनसक्छ भनेको थियो नि, हो त्यस्तै खालको कुरा चाहिँ यहाँनिर हेडिङ र हेडिङ 2मा, हेडिङ 1 र हेडिङ 2मा हुने गर्दछ है। जस्तै हेडिङ 2मा गएर क्लिक गरौँ, यो हेर्नुहोस् त आफै देखाइरहेको छ त्यहाँनिर। Ctrl+N गर्छु म, यहाँनिर नयाँ बनाउँछु है। ल इक्वल टु RND ऱ्यान्ड, ल 5, 5 राख्छु म, अलिकति बढी राख्न चाहन्छु। ल ओके, फेरि यहाँ जान्छु, अघि जस्तै गरेँ मैले, सट्ट सेलेक्ट गरौँ। ल हेर्नुहोस् है, फेरि यहाँ पनि सेलेक्ट गरौँ, सबैलाई हेडिङ। अब हेर्नुहोस्, अब यहाँनिर दिएको कुरा चाहिँ है, अब यो के हो, हाम्रो हेडिङ 2 हो। हेर्नुहोस् है हेडिङ 2। फेरि यहाँ गएर क्लिक गर्छु म, हेडिङ होइन, यसलाई पनि हेडिङ 2 नै राखिदिउँ। त्यसपछि इन्टर गरौँ। ल यो हेडिङ हो हाम्रो, ल हेडिङ 2 हो यो हाम्रो, सकेछ हो है। ल अलिकति इन्टर गरौँ, यसलाई पनि हेडिङ 2 बनाइदिउँ है त। ल ओके, अब हेर्नुहोस् त यहाँ तपाईँले एउटा कुरा याद राख्नुभयो, यहाँनिर हेडिङ 3 थपेको छ, अर्थात् सब टाइटलभित्रको पनि अर्को सब टाइटल हुनसक्छ नि होइन, त्यही कुरा यहाँ थपेको छ। तपाईँले हेडिङ 3मा गएर कुनैलाई छान्नुहोस्, हेडिङ 4 भइदिन्छ त्यो है। अब यहाँ गएर क्लिक गरौँ, तपाईँको आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। अब म अगाडिपट्टि टेबल अफ कन्टेन्ट बनाउँछु। कि हेर्नुहोस् त, रेफरेन्स मेनु र table of content, automatic table 1 2, म 2 छानिदिन्छु, ओके गरौँ। अब यहाँनिर हेर्नुहोस् त हेडिङ र यो हेडिङको पनि भित्र के छ, सब हेडिङहरू हाम्रो बनेको छ है त। हेडिङ र त्यसको सब हेडिङहरू हाम्रो बनेको छ। अब यहाँनिर यो हेडिङमा चाहिँ तपाईँले नम्बरिङ गर्न सक्नुहुनेछ है। त्यसको लागि म डाइरेक्ट यहीँबाट नम्बरिङ गर्न चाहन्छु। ल 1 गरेँ, 1 पोइन्ट र स्पेस, हेर्नुहोस् है स्पेस थिचेको मैले। अब यो के 1.1 पोइन्ट, ल फेरि यहाँनिर आउँ, यो हाम्रो के हो 1.2 है। अब यो हाम्रो 2 नम्बर हो होइन, 2 पोइन्ट स्पेस, फेरि 2.1 स्पेस, ल ओके 2.2 स्पेस है त। अब यहाँनिर भएको यो टेबल अफ कन्टेन्टलाई के छौँ, अपडेट गरौँ। यहाँ गएर क्लिक गरौँ, अपडेट टेबल अफ कन्टेन्ट र अपडेट इन्टायर टेबल ओके गरौँ। अब हेर्नुहोस् त हेडिङ र त्यो हेडिङभित्र सब हेडिङहरू हाम्रो यसरी आएको छ है त। सो मैले अघि तपाईँलाई गल्तीले एउटा कुरा के भन्यो भने यहाँनिर हेर्नुहोस् त हेडिङ 3 सम्मको छ हाम्रो, यहाँ गएर क्लिक गरेर 4 पनि आउँछ, 5 पनि आउँछ, तर यो टेबल अफ कन्टेन्टले चाहिँ यहाँनिर तिनवटा हेडिङलाई मात्रै यहाँनिर एक्सेप्ट गरेर राख्छ है त। किनभने हाम्रो रिफरेन्स मेनुभित्र टेबल अफ कन्टेन्टभित्र इन्सर्ट टेबल अफ कन्टेन्टभित्र डिफल्टमा चाहिँ यहाँनिर सो लेभल भनेको छ, कतिवटा लेभल देखिन्छ, अर्थात् यहाँनिर देखाइरहेको छ हेडिङ 1, हेडिङ 2, हेडिङ 3, तिनवटा हेडिङ मात्रै देखाउँछ। यो चाहिँ अटोमेटिक रूपमा यस्तै थियो, त्यही कारणले पनि यसलाई तपाईँले आफ्नो इच्छा अनुसार बढाउन सक्नुहुनेछ। बढाउन इच्छा अनुसार भन्दा पनि यसको जम्मा 9वटा हुन्छ, यो 9वटा तपाईँले हेडिङसम्म तपाईँले यहाँ राख्न सक्नुहुनेछ म्याक्सिमम है। सो हामी चाहिँ म्याक्सिमम 3वटासम्म राखिदिउँ, अहिले हामीलाई यो डिफल्टमा जे छ त्यही राखिदिउँ, ओके गरिदिउँ है। सो ओके, यो जुन थोरै चेन्जिङ आएको छ यसमा केही पनि फरक छैन, हाम्रो टेबल अफ कन्टेन्ट चाहिँ छ है। एकदमै सजिलोसँग यो टेबल अफ कन्टेन्टको यो कुरालाई तपाईँले पक्कै पनि बुझ्नुभयो होला साथीहरू। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले यहाँनिर टेबल अफ कन्टेन्ट त बनाउनु भयो, तर टेबल अफ कन्टेन्ट बनाउनु भएकै यो पेजमा चाहिँ पेज नम्बर हुँदैन नि होइन र? जहाँनिर तपाईँको च्याप्टर सुरु भएको छ त्यहीँबाट पेज नम्बर सुरु हुन्छ नि होइन र? सो त्यो काम कसरी गर्ने तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, तैपनि है टेबल अफ कन्टेन्टसँगै रिलेटेड भएको कारणले मैले अहिले तपाईँलाई फटाफट भन्न चाहेँ। अब तपाईँलाई यो टेबल अफ कन्टेन्ट र यो च्याप्टरलाई पर्यो। पहिला यो च्याप्टर जुन छ हाम्रो हेडिङ छ, यो टेबल अफ कन्टेन्ट, यसलाई हामीले अर्को पेजमा लगेर राखिदिनु पर्यो। तर त्यसको लागि डाइरेक्टै धकेलेर अथवा इन्टर गरेर लाने होइन। त्यसको लागि हामी चाहिँ हेर्नुहोस् है, यहाँनिर पेज लेआउट मेनुमा गएर ब्रेक भन्ने अप्सनभित्र यहाँनिर सेक्सन ब्रेक भन्ने अप्सन छ, यहाँ गएर क्लिक गर्छु। यसले चाहिँ सट्ट हेर्नुहोस् त यो एरियाको यहाँदेखि सेक्सन ब्रेक भएर उतापट्टि लग्यो। अब हेर्नुहोस् यो पेज र यो पेज सेक्सन ब्रेक भइसकेपछि म यहाँनिर पेज नम्बर राख्न जाँदैछु। सो पेज नम्बर राख्न लागि हामीलाई थाहा छँदैछ, इन्सर्ट मेनु, इन्सर्टमा पेज नम्बर लेखिएको छ, हामी बटनमा राख्छौँ र हामी एउटा राखिदिन्छौँ, एउटा कुनै डिजाइन राखिदिन्छु, म यतापट्टि राखिदिन्छु है त। सो पेज नम्बरलाई अलिकति ठुलो गरिदिन्छु, तपाईँले देखोस् भनेर पनि मैले ठुलो गरिरहेको छु। ल ओके, ल अब यसलाई म क्लोज गरिदिन्छु। अब हेर्नुहोस् त यो पेज र यो पेज हाम्रो एउटै छ, त्यही कारणले यसमा केही कुरा टाइप गर्ने बित्तिकै, अथवा यसमा केही हटाउने बित्तिकै यहाँनिर गयो, यहाँनिर त केही थप्ने बित्तिकै यहाँ थपिन्छ र यहाँनिर केही कुरा हटाउने बित्तिकै यो सबै कुरा हटिन्छ। जस्तै यसलाई मैले हटाइदिएँ, यसलाई पनि हटाइदिएँ, सबै हट्यो। अब यहाँनिर यस्तो किन भयो त? किनभने यो पेज, यो प्रत्येक पेज चाहिँ एक अर्कासँग के गरेको छ साथीहरू, यो प्रत्येक पेज चाहिँ एक अर्कासँग के भएको छ, लिङ्क भएको छ, एक अर्कासँग जोडेर बसेको छ, त्यही कारणले यस्तो भयो है त। यसलाई क्लोज गर्छु, फेरि पेज नम्बर राख्छु म, इन्सर्ट पेज नम्बर एउटा कुनै राखिदिन्छु। सो म सेन्टरमा राखिदिन्छु, ल सेलेक्ट गरौँ, ठुलो गरिदिन्छु थोरै ताकि तपाईँले पनि देख्न सकौँ। ल अब हेर्नुहोस्, अब मलाई यो पेज र यो पेज जहाँनिर यो टेबल अफ कन्टेन्ट छ, यो टेबल अफ कन्टेन्ट भएको पेज र यो पेजलाई छुटाउनु छ। त्यसको लागि म यहाँनिर यो पेजमा डबल क्लिक गर्छु र हाम्रो यो फुटर एरिया खुल्छ। डबल क्लिकले तपाईँलाई थाहा छँदैछ जसले मेरो भिडियो रेगुलर हेर्दै हुनुहुन्छ। अब यहाँ गएर क्लिक गर्छु, त्यसपछि माथि हेर्नुहोस् त डिजाइन भन्ने मेनुभित्र यहाँनिर लिङ्क टु प्रिभियस भनेको छ होइन, यो पेज चाहिँ अर्कोसँग लिङ्क भइरहेको छ। यहाँ गोल्डन कलर छ, अघि पनि भनिसकेको छु गोल्डन कलरको अर्थ यो एक्टिभ छ, हाम्रो लिङ्क छ यो। अब हामी यहाँबाट यसलाई क्लिक गर्छु र यसलाई डिएक्टिभ गरिदिन्छौँ। अब साथीहरू हेर्नुहोस् है, बुझ्नुहोस् है, अब यो पेज र यो अगाडिको पेज कुनै सरोकार छैन, एकदमै यो अनलिङ्क भइसकेको छ। अब यहाँनिर यो 2लाई चाहिँ म 1 बनाइदिन्छु। यसरी 2लाई डाइरेक्टै 1 बनाउँदा 1 भनेर टाइप गर्ने होइन है साथीहरू, यसलाई कन्ट्रोल जेड गर्छु म, 1 गरी टाइप गर्ने होइन, किनभने पेज नम्बर यसरी हामीले म्यानुअली टाइप गर्न पाउँदैन। त्यसको लागि हामी यहाँनिर डिजाइन भन्ने मेनुभित्रै यहाँनिर पेज नम्बर भन्ने अप्सन छ, यहाँ गएर क्लिक गर्नेछौँ र फर्मेट पेज नम्बर भनेको छ, यहाँ गएर क्लिक गर्नेछौँ र यहाँनिर स्टार्ट एट भनेको छ, कतिमा स्टार्ट हुने, 1बाट स्टार्ट हुने है त। अब यहाँ ओके गर्छौँ। अब यहाँनिर 1 भयो, यो के भयो, 2 भयो। अब यसलाई यो 1लाई अगाडिको 1लाई हटाइदिन्छु। यो हटाउँदा यता केही भयो केही भएन, किनभने यो अनलिङ्क भयो है त। यो अब टेबल अफ कन्टेन्ट यो छुट्टै भयो, यो छुट्टै भयो। अब यहाँनिर हेर्नुहोस् त, म यसलाई यो कन्टेन्टलाई थोरै बढाइदिन्छु है ल, तपाईँहरूलाई अलिकति सहज पनि होस्। कन्ट्रोल सी कन्ट्रोल भी, ल हेर्नुहोस् त पेज नम्बर हाम्रो के छ त्यही अनुरूप त्यही पेजबाट हाम्रो यो बढ्दै गएको छ, बढ्दै गएको छ है। अलिक सानो गरिदिन्छु म, ल यसरी तपाईँले यो काम गर्न सक्नुहुनेछ। र अब यही टेबल अफ कन्टेन्टको काम चाहिँ हामी आफैले बनाइरहेको डकुमेन्टमा पनि प्रयोग गर्नेछौँ है त। ओपन गर्नेछौँ र पक्कै पनि तपाईँले गएको भिडियोहरू हेरेर तपाईँले यो बनाइराख्नु भएको छ होला। यदि बनाउनु भएको छैन भने यो डकुमेन्ट यसरी बनाउन सिक्नु होला प्लिज। तपाईँलाई एकदमै अगाडि हामीले पढिसकेको मेनुहरूको प्रयोग गरेर हामीले यतिसम्मको डकुमेन्ट बनाइसकेका छौँ। तपाईँले याद गर्नुहोला है, तपाईँले हेर्नुहोला, प्लिज बनाउनु होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि सिकिराख्नु भएको छ भने यसरी सिक्नुपर्छ रियल बेसमै बसेर। अब हेर्नुहोस् त, अब यहाँनिर मेरो 1 छ, यो त मैले अलरेडी ब्रेक गरेर राखिसकेको छु पहिले नै। अब यहाँनिर म एउटा खाली पेज राख्न चाहन्छु, खाली पेज इन्सर्टमा जान्छु र यहाँनिर लेखिएको छ ब्ल्याङ्क पेज, ब्ल्याङ्क पेजमा जान्छु। अब मलाई यहाँनिर टेबल अफ कन्टेन्ट ल्याउनु छ, reference, table of content, automatic table 2। ल ओके, हेर्नुहोस् त यसरी नै मेरो के बनेको छ, टेबल अफ कन्टेन्ट तयार भयो है त। अलिकति सानो गर्छु म, ल टेबल अफ कन्टेन्ट तयार भयो। र अर्को विशेष कुरा के छ भने नेपालीमा पनि तपाईँले निकै नै सजिलोसँग टेबल अफ कन्टेन्ट बनाउन सक्नुहुनेछ है। जस्तै यो सबै टेक्स्टलाई म नेपालीमा राख्न चाहन्छु, ल नेपाली प्रिटी टाइप गर्छु, सबै हाम्रो के भयो, प्रिटीमा टाइप भयो है, ठिक छ, सबै हाम्रो प्रिटी भयो। अब यो नम्बरलाई चाहिँ हामी सट्ट सेलेक्ट गरेर एफओ अर्थात् फन्टासी हिमालीमा चेन्ज गर्छौँ। नेपाली यदि तपाईँलाई नम्बरिङ चाहियो भने एफओ अर्थात् फन्टासी हिमाली है, तपाईँले हेर्नुहोला। ल सबै हाम्रो फन्टासी हिमाली भयो। यहाँ गएर क्लिक गरौँ, टेबल अफ कन्टेन्टलाई अपडेट गरौँ है, सबै हाम्रो के भयो, टेबल अफ कन्टेन्ट हाम्रो बन्यो, धेरै बन्यो, किनभने हामीले अघि टन्नै कपी गरेका थियौँ, त्यही कारणले पनि हाम्रो यति बनेको छ।
यसरी हामीले टेबल अफ कन्टेन्ट भन्यौँ है त, बनायौँ। र यो माथि चाहिँ हामीले के लेख्न सक्छौँ, विषय सूची भनेर हामीले टाइप पनि गर्न सक्नेछौँ है। ल ओके, मैले राखिदिन्छु विषय गरौँ सूची, सरी सूची। ल साथीहरू, भिडियो धेरै लामो नबनाऊ भन्ने मेरो उद्देश्य हो। भिडियो धेरै लामो भयो भने अलिक भद्दा हुनसक्छ, तपाईँलाई अल्छी लाग्न सक्छ। त्यही कारणले मैले तपाईँलाई गएको भिडियोमा चाहिँ रिफरेन्स मेनु सकाउँछौँ एउटै भिडियोमा भनेको थियो, तर त्यसो भन्दा भन्दै पनि तपाईँलाई मैले रिफरेन्स मेनुभित्र निकै नै महत्त्वपूर्ण कुरा छ है पनि भनेको थियो। निकै नै महत्त्वपूर्ण कुरामध्ये टेबल अफ कन्टेन्ट चाहिँ तपाईँले जरैदेखि बुझ्न एकदमै आवश्यकता थियो। त्यही कारणले पनि टेबल अफ कन्टेन्टमै हामीले एउटै भिडियो सकाएका छौँ। अहिले तपाईँलाई अझै पनि केही जिज्ञासाहरू, सुझावहरू छ भने तपाईँले मलाई दिन सक्नुहुनेछ। आफ्नै तपाईँले आफ्नो दाजुभाइ सम्झेर, तपाईँले माया गरेर तपाईँले जिज्ञासा दिनुहोला, सरसल्लाह सुझावहरू दिनुहोला र यस्तै खालको भिडियोहरू तपाईँलाई मैले ल्याइराख्नको लागि मलाई एकदमै प्रेरणा ऊर्जा मिल्नेछ है त।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि भिडियो मन परेको छ होला। भिडियो मन परेको छ भने मैले पटक पटक तपाईँलाई भन्दैछु, प्रतिक्रिया दिनुहोला र तपाईँहरूको समस्या के कस्तो भएको छ कमेन्टमा राख्नुहोला। कमेन्ट मार्फत तपाईँलाई म रिप्लाई दिने नै छु, अवश्य दिने नै छु। र साथसाथै कमेन्ट मार्फत पनि मैले दिएको रिप्लाईबाट अझ तपाईँको समस्याहरू समाधान भएको छैन जस्तो लाग्छ भने हाम्रो फेसबुक पेज कम्प्युटर इरालाई लाइक गरेर फलो गर्न नबिर्सनुहोला। र सो फेसबुक पेजमा तपाईँले मेसेज गर्न सक्नुहुनेछ, स्क्रिनसट गरेर, फोटो खिचेर अथवा सानो भिडियो क्लिप खिचेर मलाई पठाउन सक्नुहुनेछ तपाईँहरूको समस्याको बारेमा र तपाईँहरूको समस्याको समाधान दिने जमर्को गर्नेछु। साथीहरू, आजको लागि पनि तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।